सबैजनालाई अनि स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ ऋषिकेश। तपाईँहरूलाई पनि लगेर जान्छु है त। कस्तो छ। अनि मेरो हस्बेन्ड र मेरो छोरी चाहिँ त्यहाँनिर छ। यस अन्त ऋषिकेश जाने हो। दिप्सा ऋषिकेश जाने हो, घुम्नु डुल्नुपर्छ है आज।
ये क्यूआर
अब हामी चाहिँ यहाँ के अरे देहरादुनको बस स्ट्यान्ड आइपुगिसक्यो। बस स्ट्यान्ड यहाँसम्म चाहिँ हामीले ऱ्यापिडो बुक गरेको थियौँ नि त।
195 है।
ऋषिकेशको बस हामीले भेटिसकेको छौँ। आम्बो चढ चढ चढ, अब चल्यो पो त गाडी त। के दामी हौ।
उत्तराखण्डको म्याप।
ए अँ, उत्तराखण्डको म्याप। यहाँनिर चाहिँ कस्तो मजाको नदी रहेछ कि, मिक्स गरिदिएँ नि साथी मैले।
नागाघर, नागाघेर, घर घेर कुन के हो यो?
आइपुग्ने बेला भयो अब हामी चाहिँ।
शराब पीना स्वास्थ्य के लिए नहीं।
घना जङ्गल चाहिँ हामी हिँडेको चाहिँ धेरै भइसक्यो टाइम, 15-20 मिनट जस्तो भयो होला नि। यत्रो ठुलो जङ्गल हामी हिँड्दैछ अहिले बसमा। यो जङ्गल जस्तो कता हुन्छ त्यस्तो चाहिँ हामी आइपुगिसक्यौँ ऋषिकेश। ल यहाँ पो गएर बसिरहेको। मेरो हस्बेन्ड चाहिँ पछाडि बसिरहेको छ, म र मेरो छोरी चाहिँ अगाडि छ नि त। दामी। ज्यादै स्पिड छ नि त बस कि साथी हो, फोन झर्छ भन्ने पनि डर छ। यो चाहिँ सायद गङ्गा नदी होला हौ, तर सुकेको पो छ त यो चाहिँ पानी। हेरौँ अहिले अगाडि गएर, एक्साइटेड छु पुरा तपाईँहरूलाई देखाउनुको लागि अनि आफू पनि हेर्नुको लागि। लामो रहेछ यहाँबाट चाहिँ। हामी चाहिँ ऋषिकेश आइपुगिसके साथी हो।
यस।
बस अड्डा। आया आया,
आइए, राम झूला, जानकी झूला, ऑटो में जाएगी।
एक सेकेन्ड भाइ।
राम झूला, जानकी झूला।
यहाँनिर चाहिँ अटोहरू सबै पाउँदो रहेछ।
बैठिए, राम झूला, जानकी झूला।
हामीले चाहिँ टोटो पनि लिइसके यहाँ बस स्ट्यान्ड आएर।
पुगेर गर्नु कि अहिले नै गर्नु?
अनि रामझुला भन्नु पर्दो रहेछ, रामझुला चाहिँ यहाँबाट जानुपर्ने रहेछ।
नेचु पुगेर गर्नु कि अहिले नै गर्नु? म एटिएम हेरिरहेको छु।
ल ल,
पानीहरू सब
पानी छैन रहेछ कि, साइडको पानी पुरा मैला रहेछ। तर यहाँ त काम गर्दो रहेछ पुरा नानीहरूले, मान्छेहरूले। ए महाकाली, यो चाहिँ उयो रहेछ हौ, के भन्यो भने पेट्रोल पम्प रहेछ। यहाँ चाहिँ मजा मजाको स्ट्याचुहरू। यो मन्दिर रहेछ,
आश्रम, कैलाश, कैलाश आश्रम।
आश्रम।
ए यस्तो कलरको लुगा लाउने बाजेहरू बस्छ होला यहाँ।
कति बज्यो? 11 बज्यो होला होइन नि?
बज्यो।
हामी उताबाट कति बजी?
2 घन्टा लाग्दो रहेछ हौ।
हामीलाई चाहिँ खास भन्नुपर्दा चाहिँ साथी हो, देहरादुनबाट चाहिँ यो ऋषिकेश आइपुग्नु चाहिँ एक घन्टा 15 मिनटहरूको आसपासमा चाहिँ हामी आइपुग्दो रहेछौँ। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ कता कता जानुपर्ने हो घुम्नु?
जानकी झूला।
भैया नीलकण्ठ मंदिर जाने के लिए, नीलकंठ मंदिर जाने के लिए।
मंदिर के लिए गाड़ी जाएगी।
ए इधर में नहीं है मंदिर वगैरह?
इधर तो राम झूला है, राम झूला।
राम झूला क्रॉस करके ऊपर आके मंदिर है पट्टी में।
ओ हाँ, त्यही जाउँला कि छ नि।
राम झूला है, जानकी झूला है, सब इधर है। परमार्थ निकेतन, स्वर्ग आश्रम सब अंदर है।
सामने है वो। रास्ता किधर से?
रास्ता यही है, यही रास्ता है।
ठिक है भैया, thank you. ठिक है, ल आइज आइज न। अब हामी चाहिँ जाने रामझुला।
आया।
ल।
रामझुला मन्दिर, रामझुला मन्दिर। यो चाहिँ राफ्टिङ गर्ने अरे हौ, राफ्टिङ गर्नेहरूको उयो हुँदो रहेछ कि यहाँनिर। तपाईँहरूलाई म क्लियर देखाइदिन्छु नि अहिले।
पानी खा, ए पानी छ
त्यहाँ माथि माथि रहेछ, गाडीहरूको माथि राखेको रहेछ नि त। अँ होला।
ल्याएर खाँदा खाँदा
राफ्टिङ यहाँनिर चाहिँ राफ्टिङ गर्नेको चाहिँ कति कस्तो मजा लागेको साथी हो। कस्तो हेर्नु न यहाँ माथितिर कस्तो मजाको बनाएको।
उयो झन् कस्तो मजा आएको छ।
जतासुकै जहाँ पनि भगवान्हरूको एकदम उयोहरू नक्साहरू है एकदम।
के उनीहरूको सरले
यहाँ यहाँ पस्ने बित्तिकै
कहाँ छ वासरुम? जानु गइरहनु खाएर आउँदैछु। यो खाने?
अहिले नखानु न यस्तोहरू। कस्तो मन परेको पस्ने बित्तिकै क्या हो अब मनहरू कस्तो खुसी लाग्ने, कस्तो मन पर्यो कसम होला।
बाफ्रे, ऊ राफ्टिङ गर्दो रहेछ।
गङ्गा गङ्गा नदी आऊ भयो नि त कस्तो क्या अब हुन्छ नि त, हो किन भन्नु त साथी हो।
बाफ्रे,
भित्रबाट अब खुसी लागेर आउँदाखेरि चाहिँ अब के के भनिपठाउँछ थाहै हुँदैन आफूलाई है। यस्तो ल यति दामी छ कि यो जग्गा चाहिँ। मलाई पनि पुरा पस्नु मन लागेन नि यसरी। जाउँ ल, पसौँ ल नदीमा, गङ्गा नदी त पस गाउँ ऊ हेर्न ऊ पर ऊ देखिस् टुरिस्ट ऊ पस्नु आँट्यो ऊ पर हेर्नु न साथी, उनीहरू पनि पस्नु आँटिसकेको छ।
कहाँ कसरी कस्तो
यसो राफ्टिङ गरेको चाहिँ यो हो। ए
के मजाले गीत गाएको हेर्नु न। खै बाबा
यस्तो मनभित्रबाट चाहिँ भक्कलिएर आयो कि मलाई यो भजनहरू गाउँदै यसरी नदीभित्र पसेको देखेर साथी हो यस्तो मन पर्यो, मजा आयो। यस्तो मजाको हेर्नु न यहाँ नदीभित्र पसेर उयो गरेको के अरे भजनहरू गरेको। ऊ पर टुरिस्टहरू पनि पस्नु आँटेको छ, ए पसेर निक्लेको रहेछ। बोट पनि रहेछ त, बोटमा यहाँनिर चाहिँ वाउ किन चढ्नुपर्छ। मन्दिर रहेछ यहाँ चाहिँ। ए अँ यहाँबाट लानुपर्छ अहिले ल। मी कस्तो भइसक्यो मलाई त।
आइज तपाईँ र म
अँ जाउँ न, जानुपर्छ नि। हिँड्नु हिँड्नु, तपाईँ पनि आउनु। के साह्रो पनि डराएको, पाप गरेको छ क्या हो? हेर्नु न साथी हो किन यस्तो।
अनलाइन हुँदैन रे, क्यास छ 40 ल्याउनु त।
कति अरे अन्त त्यो छ त नि त। हजुर मैले यस्तै हुन्छ भनेर मैले भनेको खासमा चाहिँ।
काटा काटा।
किन ढ्याक्कै नडराउनु त, यस्तोहरूमा त मजा पाउँछ त। ल
120।
अघि मैले भन्दा त भइहाल्छ भइहाल्छ भनेको होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ यहाँनिर बोटमा चढ्न आँटेको छु साथी हो। यहाँनिर चाहिँ दोकानहरू रहेछ कति, सबै गङ्गाजलहरू होला अनि पुच्काहरू रहेछ है। यति मजा लाग्यो, मन पऱ्यो। पैसा हालिदेऊ ल, जाउँ जाउँ जाउँ।
डर लाग्यो कि मलाई, तर पनि
होइन नानी डराउनु हुँदैन, टक्कै डराउनु हुँदैन, भगवान्को नाम लिएर चढिदिनुपर्छ। भगवान्को नाम लिएर चाहिँ चढ्नुपर्छ। लु ढोक गरिकन, ढोक गरिकन। के रिस डरले भन्यो। हिँड हिँड हिँड। ऐसाला ओ जय माता रानी। भगवान् यता आइज न त्यहाँ दिलमा। के साथी हो हामी पानी अँ छुँदैछु। कता भयो हौ? भिडियो गर भिडियो।
म त भिडियोमा मस्त छु। वाउ, अच्छा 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 अच्छा। अलिक यसो हेर, एउटा हातले पक्रे कि अन्त एउटा हातले उयो गर्न। नै दार्जिलिङ
छुयो
छुएन, आइज न त यहाँ भन्दैछु त।
यहाँ आइज यहाँ।
केही हुँदैन त, यो त त्यो बम्परहरू होइन, गाडीहरू हिँड्ने जस्तो।
हम लोग अपना उस करेंगे।
हात चिसो भयो।
फोटो बनाएंगे, फोटो।
खै पानी छुनु नसकेर अहिले भर्खर झरेर उत्रिकन गएर चाहिँ पानी छुँदो रहेछ दिप्सन। खिच्नुपर्छ। अँ उयो के अरे यो परेवा उडेको। आछु के साह्रो राम्रो देखेको हौ।
थोड़ा जल्दी।
यहाँ फोटोहरू खिचौँ न ल। उयो अहिले उयो उयसको छेउमा गएर नदीभित्र पसौँ क्या यहाँनिर अलिकति।
पागल हो भन्नु लाग्यो।
होइन ऊ हेर त, ऊ ढुङ्गाहरू रहेछ छेउछेउमा।
पऱ्यो नि त।
हँ म त खोलिहाल्छु हौ, पसौँ न।
यतापट्टि बस्नु त।
त्यो दुईजना खिच्नु पहिला म।
फोन राख्नु त एकछिन। ल पैसा चढाउनु पर्यो।
ए मैले त छुइनँ।
है कस्तो मजा आयो नि हौ।
ए ढुङ्गा जानुपर्छ नि त उता।
अँ खासमा उताबाट यता आउनुपर्छ, हामी बोटमा आयो त।
कहाँ बोटमा आयो नि?
किन नि हौ?
ठुलो त्यो पानी भरिहाल्यो त।
मेरो छोरीले पनि आफ्नो अन पैसा चढाउने अरे, बेटी पैसा मन्नत माग्ने अरे। गङ्गा मैयालाई दान दक्षिणा गरेर चाहिँ
हेर्नुपर्छ है।
अँ अँ विस मागेर फ्याँक्न। यहाँनिर चाहिँ मेरो हस्बेन्डले गङ्गा जल भर्नु हुँदैछ।
माथिमा होला नि, अर्को सानोमा एउटा यता पनि छोडिदिइराख्नु।
अँ होइन, माथि घरमा पनि लगिराखिदिनुपर्छ, माथि घरमा पनि लगिदिनुपर्छ। एउटा अलिक सानो भुल्डुङ किन्नुपर्छ। यो कतिमा किनेको? 30 रुपियाँ। नानी एउटा अलिक सानो भुल्डुङ किनिकन लिएर जा त, योभन्दा पहेँलो अलिकति सानो है, योभन्दा साह्रो ठुलो भयो यो। माथि घर आमालाई पनि लगिदिनुपर्छ नि त गङ्गाजल त। यहाँनिर छुच्चो ढुङ्गा निक्लिरहेको छ, क्या दामी देखेको भगवान् साथीहरू। सोचेको पनि थिइनँ होला हामी यस्तो उयसमा आइपुग्छु होला भनेर।
रहेछ नि त ऊ।
रक्षा रक्षामि बाबा।
यस्तो रहेछ त है।
दिँदै आफ्नो आफ्नो सबैले।
छैन त मेरो खुद्रा, तिम्रो त कहाँ छ त?
ल त नानी मलाई उयो गरिदे।
खुद्रा बाबा के पास 500 खुद्रा होगा।
नभन न।
हाँ? फोटो निकालने का फोटो फोटो एक मिनट में। नहीं नहीं, बहुत है फोटो हो गया।
अच्छा वाला निकालिए, बहुत हो तो सब मेकअप
नहीं नहीं,
होइन, भयो भयो
क्या चला है।
जरूरत नहीं है।
भयो त, मैले दिएँ त।
तिम्रोमा छैन, अघि त्यहाँ दिएँ बोटमा।
10 रुपियाँ हुनुपर्ने। हामीले चाहिँ टिका सिकाहरू पनि लगाएर हामी निक्लिसक्यौँ यहाँबाट साथी हो। अनि हेर्नुहोस् है त्यो टिका कस्तो मजाले लगाइदिनु हुँदो रहेछ हेर्नु न, डिजाइन लगाएर टिका। हाम्रो नानुलाई हुन्छ होला,
खै सोध्छु ल।
हेर त जा त।
है
अँ अहिले त के हो, घरमा सानो नानी भएर होला कि नाति भएर हरेक चिज देख्दै पछि नातिको याद आउने।
हुन्छ होला,
यो के चाहिँ
यो के से पनि ए कितने का ये?
हुँदैन यो,
ये 250 का
250 का? हेर्नु नि कस्तो मजाको रहेछ।
छोटा छोटा है,
इससे छोटा नहीं है?
एक महीने के बच्चे के लिए, एक महीने के बच्चे के
यो ठुलो रहेछ नि त, नहुने रहेछ। छ होला, हेर्दै जाउँ उता। ए केटोला त कुकुर आइज न नि। मकै पनि रहेछ नि हौ, मकै पो खानुपर्छ होला हौ। ए यस्तो रहेछ।
के गर्नु? मान्छे रहेछ, मान्छे बसिरहेको छ।
अँ बाबाजी हुनुहुँदो रहेछ। ए बाबा चोटीवाला बाबाजी, चोटीवाला बाबाजी। यहाँनिर चाहिँ रियलमा चोटीवाला बाबाजी, यहाँनिर चाहिँ आर्टिफिसियल बाबाजी हुनुहुँदो रहेछ। ए यहाँ पनि सबै जग्गामा राखेको हुँदो रहेछ। यहाँ चाहिँ हेर्नु न, यहाँ पनि चोटीवाला बाबाजी। ए यहाँनिर चाहिँ क्या मजाको धुपको सेन्ट आएको चाहिँ सबै बन्द हुँदो रहेछ नि त, तालाहरू लगाएको हुँदो रहेछ। बाहिर बाहिर घुम्नु मात्रै रहेछ।
निकालेको छैन, एटिएम त राखेको छैन। यो कसरी हो?
यहाँनिर हेर्नु न साथी हो, के यो बोट चल्दै गरेको दियो बालेर घाँटी क्याप क्याप भयो। पानी छ त हौ, पानी निकाल्नु न, घाँटी क्याप क्याप भयो। होइन साह्रो तातो छैन होला। अब मकै खाऊँ हौ। कहाँ राम्रोसँगले यो पनि देखेन हामीले त यहाँ।
लिए।
हामीले चाहिँ यहाँनिर कस्तो राम्रो राम्रो रहेछ हेर्नु न साथी, फ्रिजतिर लगाउने ऋषिकेशले यस्तोहरू लियौँ यहाँबाट। गरिदियो गरिदिइहाल त। यहाँनिर चाहिँ चस्मा पनि रहेछ। हामीले चाहिँ यहाँनिर अब मकै लिँदैछ यो छोरीले।
कितने का भैया?
यहाँनिर गाईलाई पनि एउटा किनिदिएको 20 रुपियाँमा। हान्नु आयो नि त सिधै गयो पल्टिएर, गाईको पल्टियो, गाईको पल्टियो, गाईले उछुटाउँछ। अबै लडाइँ परेको हेर्नु न साथी, हामीले गाईलाई एउटा देख्दै कि
That can be my Sadhana.
अबै हान्नु आउँदो रहेछ भगवान्। यहाँ त गाईले डर्छ नि पार्ने रहेछ हौ। जाउँ उता, आउँदैछु, ऊ आउँदैछ, उता जाउँ उता, ऊ यता यता तल जाउँ। गाय तो इतना भगा रहा है हम लोग को। ये देखिए यहाँ यो
यता बस्नु, यता जाउँ, यता
हामीले चाहिँ बोकेरै जाँदैछु, गाईको डर लागेर चाहिँ देख्नु नहुँदो रहेछ, खेदिहाल्दो रहेछ नि त। यहाँनिर चाहिँ ऊ के त गरिदियो। यहाँनिर चाहिँ उयो रहेछ
यो चाहिँ खुल्ला रहेछ मन्दिर।
मन्दिर रहेछ यो पनि। के यो हातमा उयो छ नि, आऊ के आफ्नो धुनमा हिँडेको हिँडेको गर्छ, एकछिन त पर्खिनु, खानु नअत्तालिनु।
लिन्छ नि अब।
सर अत्तालेको हौ होइन साथी हो, हामी मन्दिर घुम्नु आएको, मन्दिर घुम्नु आएको, मन्दिरमै घुम्नु पस्नै नपाएन, के फाइदा भयो त। यहाँनिर चाहिँ अब जुत्ता खोलेर एकछिन भए पनि दर्शन गर्नु पऱ्यो नि त। वाउ, यहाँ फोटो खिच्न मना है ला, ए नानी मना रहेछ यहाँनिर। हो त्यसमा गर्दैन अनलाइन। छ हाल्दै त यहाँ दानपात्र रहेछ नि। मकै दारेको अम्बो भोकले होला है। बुड्डीके बाल रहेछ नि यहाँ। यहाँ त हामीलाई त मेन प्रब्लम चाहिँ के भयो भने साथी हो, चेन्ज खुल्ला नहुँदो रहेछ होइन।
ए अँ
खाजा खाजा छ क्या हो,
अँ क्या मिठो छ, छिटो न, म खान्छु नि। ऊ गाई आउँदैछ, डराएको।
खाजा खाजा मन पऱ्यो नि त्यति। अन्त यहाँ मजाको रहेछ नि बस्ने जग्गाहरू हेर्न नि। यो रहेछ रामझुला भनेपछि चाहिँ नामै, यो ब्रिजको नाम चाहिँ रामझुला रहेछ।
येलो।
ल यो चाहिँ रहेछ रामझुला। वाउ, तीर्थनगरी ऋषिकेश आपका हार्दिक स्वागत है।
के बात है,
वाउ, तेरो खिच्दैन आज हामी तिनजनाको खिचौँ भनेको के, मलाई पुरा खिच्नु मन लाग्यो। यहाँ पनि झुला मजाको रहेछ नि त। कसैलाई खिची मागौँ न।
मुटु नै मुखमा आयो।
हल्लिँदो रहेछ है,
अँ
हल्लिँदो रहेछ। सोचेको पनि थिइनँ साथी हो, कस्तो हल्लिँदो रहेछ। कता कता रिङ्गटा लागेको जस्तो भयो।
तै फोन म फोन
रामझुला चाहिँ हल्लिँदा, पुरा हल्लिँदो रहेछ साथी हो। यहाँबाट हेर्दा चाहिँ हेर्नु न सिमेन्टेड नै देख्दैछ, उयो के अरे अलकत्राकै देख्दैछ होइन, तर हल्लिँदो रहेछ पुरा। रामझुला अरे हौ यो चाहिँ ब्रिज।
होइन, डल्लै आउँछ अलिकति।
मलाई पनि खै यो
गरिदिनु भिडियो।
त्यहीँ गरिरहेको मिठो, तर दुध कस्तो गुलियो है।
यहाँनिर चाहिँ हामीले यहाँ रामझुलामा फोटो पनि खिच्यौँ।
है
यहाँ मान्छेकोबाट, फोटोग्राफरकोबाट।
के दामी निस्केछ हौ।
ये इसको दे सकते भैया, ये दिनु त खान्छ होला। ल
को निस्केछ?
फोटो निक्लिँदैछ हाम्रो, हेर्नु न साथी हो।
सबै फ्यामिली भएको भए कसरी आउँथ्यो होला।
वाह,
ए कालो निस्केछ हौ म त।
क्युट क्युट आएछ है फोटो चाहिँ।
जो जो जो
मैले चाहिँ ऋषिकेशको चिनो यो लिए, शङ्खा भएको हातमा लाउने ब्रेसलेट रहेछ, त्यही किने यहाँबाट।
किन यो?
यहाँनिर चाहिँ किनौँ एक दुईवटा।
ए यस्तो भनेको?
अँ यस्तो डोरीहरू क्या ल लगिदिनुपर्छ नि त।
म कपाल माथि बाँध्नु पऱ्यो, गरम भयो।
के लेखेको छ ऋषिकेश?
यहाँ श्री यमुनोत्री धाम, श्री गङ्गोत्री धाम, श्री केदारनाथ धाम, श्री।
मैले चाहिँ सासु आमा र मेरो आफ्नो आमाको लागि पनि किनिसकेँ माला। यहाँनिर मजा मजाको रहेछ यहाँनिर मालाहरू।
भाइ।
हामी चाहिँ निक्ली पनि सक्यो। अब हामी खाना खानु जानु आँटेको। यहाँनिर चाहिँ शिव भगवान्को ठुलो बाफ्रे क्या मजाले आर्ट्स गरेको रहेछ हौ। अब हामी चाहिँ यहाँनिर निम्बु पानी पिउनु आँटेको, भैयाले बनाइदिनु हुँदैछ भोलेनाथ। अब चाहिँ खानाको होटेलहरू भेट्छ होला हौ। यहाँनिर चाहिँ यस्तो खालके लुगाहरू पुरा उयो हुँदो रहेछ, 250 हल्का फुल्का लुगाहरू। यो चाहिँ यस्तो खालके लुगा पुरा फेमस रहेछ यहाँ चाहिँ। मेरो हस्बेन्डले चाहिँ उहाँ भेज पुलाउ है, भेज पुलाउ मटर हालेर खाँदैछ। यो चाहिँ खट्टा चटनी होला, अमिलो चटनी है। बाफ्रे देखेर मुखमा त थुक्पा आयो त हौ। ए हावा आयो, कस्तो डरलाग्दो हुन्डी आउनु त आँटेन साथी हो। हामीले चाहिँ चाउमिनै मगाएको छु, एउटै चाउमिन मगाएको छु, मलाई त्यति खानु मन लागेको छैन नि त। एउटै चाउमिन मगाएको छु, मोमोहरू चाहिँ नपाउँदो रहेछ नि त यहाँ। लु ए साथी हो हेर्नुहोस् है, अब चाहिँ डरलाग्दो घनाघोर पानी आउनेवाला छ, घुर्र गर्दै बारिस सुन्दैछ। यस्तो हुन्छ हुँदो रहेछ हौ यहाँ चाहिँ टाइम टाइममा, एकैछिनमा घाम पनि लागिहाल्ने, एकैछिनमा उयो पनि गर्ने, पानीहरू पनि परिहाल्ने वेदर।
नहीं, मैंने उनसे बात कर ली।
ए अलिक धमिलो धमिलो देख्यो अघिको भन्दा चाहिँ, अलिकति धमिलो धमिलो देख्दो रहेछ। आँखाभित्र धुलै धुलो पस्यो उडेर। मैले चाहिँ तपाईँहरूलाई चाउमिन खाएको देखाइनँ, किनभने चाहिँ एक प्लेट मात्रै मगाएको थिएँ मलाई र नानीलाई चाउमिन। हिजो अस्तिदेखिको खाएको छु नि त, अनि त्यही भएर एक प्लेट मात्रै मगाएको थिएँ, कस्तो छ भनेर। तर टेस्टी लाग्यो, मिठो लागेकोले गर्दा चाहिँ फेरि मगाइरहेको छु। अनि अब देखाउँदैछु तपाईँहरूलाई। मेरो छोरीले चाहिँ खाइ पनि सकेछ। हामी चाहिँ अब खानापिनाहरू खाइसकेर पनि हामी निक्लिसक्यो साथी हो। हेर्नुहोस् न, यो गेटबाट चाहिँ यहाँभित्र पस्नुपर्छ। गङ्गा मैयाको दर्शन गर्नुको लागि चाहिँ हामीले चाहिँ ऱ्यापिडो मगाएको छौँ। हामी चाहिँ अब अटो पक्रेर पनि गइसकेको छु। सबै ऋषिकेश घुमघाम गरिसकेर पनि आउने बित्तिकै हामीले चाहिँ गाडी पायौँ, बस पाइहाल्यौँ। अनि हामी चढिरहेको छौँ। मेरो हस्बेन्ड चाहिँ यहाँ अगाडि बस्नुभएको छ, यहाँ चाहिँ मेरो छोरी चाहिँ। हामी चाहिँ देहरादुन आइपुगिसक्यौँ साथी हो। अब हामी चाहिँ यो उत्रिने बित्तिकै छोले कुल्चा खानु मन परेर छोले कुल्चे खानुको लागि उयो गरिरहेको छु, एक प्लेट मगाइरहेको छु।
खाँदै गर्नु त।
लु खाऊ छोरी खाऊ, टेस्ट गर, कस्तो मिठो हुन्छ त। नानीलाई भनेको खानु न, कस्तो दामी टेस्टी हुन्छ।
सानो मात्रै खान्छ।
को साथमा हुँदैछ कि साथी हो काम हाम्रो। हेर्नु न, जस्तो छोले कुल्चे खाइसक्यो त्यस्तै ऱ्यापिडो आइपुगेछ हो। फेरि हामी एकछिन पर्खिनु लगाएर चाहिँ ऱ्यापिडोमा चढिरहेको छ अहिले। फेरि अब हामी चाहिँ अलिक छिटो आइपुग्यो नि त। अनि उयोबाट पल्टन मार्केट के अरे नानी, पल्टन बजार भन्ने बजार छ अरे नि त कि त्यहाँनिर।
पल्टन बजार गएको होइन?
ए गएको होइन?
अँ, सिल्भर लाइन गएको हामी घर गएको।
ए अब हामी गएको त। ए अब हामी चाहिँ घर गएको, नत्र भने चाहिँ हामी घुम्नु जानेवाला थियो, तर पानी पनि पर्दैछ नि त अलिकति, त्यही भएर। अनि यार फोटो हाम्रो।
फोटो पनि निकाल्यो।
मजाको फोटो निस्केको छ।
ल त साथी हो, हामी घुमडुल गरेर पनि एकदम मजा आयो है। आजको दिन एकदम राम्रो गयो हाम्रो। ऋषिकेश एकदम राम्रो रहेछ अनि मजा आयो घुम्नु डुल्नु। I hope तपाईँहरूलाई मन पऱ्यो होला मेरो यो भिडियो है। मन परेमा एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथी हो। भन्दै बाई बाई, भेट्नेछु अर्को एउटा भोलि नयाँ भ्लगमा। घरमा टक्क आइपुगेँ अब चाहिँ।